कसरी राम्रो फिल्म बनाउनु र त्यो फिल्मलाई कसरी बवाल बनाउने कम्पिटिसन होइन कि अहिले कसले बढी पैसा लिने, यो चिजले नै कुरा बिग्रिरहेको छ यहाँ होइन। मैले त उहाँहरूलाई च्यालेन्ज पनि गरेको छु है, तपाईँले भनेको डाइरेक्टर बोकेर आउनुहोस्, तपाईँले भनेको टेक्निसियन बोकेर आउनुहोस्, तपाईँले भनेको कलाकार बोकेर आउनुहोस्, तपाईँले भनेको स्क्रिप्ट बोकेर आउनुहोस्, म लगानी गर्छु, मलाई केही पनि चाहिँदैन। 10 जना बसेर चाहिँ मेरो पारिश्रमिक 55 लाख 60 लाख यो उठाउने जिम्मा चाहिँ मेरो भनेर आफ्नो पारिश्रमिक मात्र ग्यारेन्टी लिनुहोस् न त नेपाल रिलिज गरेर। विश्वमा एउटा मात्र फिल्म लाइन यस्तो हो जहाँ करोडौँ लगानी गरेर सबलाई नमस्ते गर्दै हिँड्नुपर्छ। हेर्नुहोस्, ठुल्ठुलो जुन चलचित्र क्षेत्रको एकदम टप प्रोग्रामहरू एकदम भयङ्कर ठुलो भनेर बोल्छन् नि, हेर्नुहोस् त दर्शकवृन्द टिकट काटेको छ, हेर्नुहोस् त दर्शकवृन्द यसले चलचित्र क्षेत्र खतम हुँदैन भनेर भन्छ। टिकट काटेन भने त्यही प्रोग्रामले के भन्छ थाहा छ? हेर्नुहोस् त भोलिबाट फिल्म लाग्दैछ, टिकट खोइ त, रातो त छैन त भनेर उसैले भनिदिन्छ। यो प्रोग्राममा देखाउन पनि कतिजनाले काट्नु परिरहेको छ कि इन्टरभ्यू दिन नजानुस्, यसरी प्रमोसन हुँदैन भनेर भन्छन्। अनि आफ्नै प्रोग्राममा आउँदा उसलाई ज्वरो आयो अरे, हेर्नुहोस् त दर्शक पनि मेरो प्रोग्राममा आएन ज्वरो आयो अरे, अनि यो पनि भन्छ। यस्तो कुरा चाहिँ बुझ्दिनँ कि कहिलेकाहीँ म चाहिँ।
पारिवारिक सम्बन्धको खटपटसम्म भयो भन्ने खबरहरू नेपालमा बाहिरिए। सलोनले चलचित्र बनाउनु भएको थियो रङ्गी।
फ्यामिलीमा भनौँ न सलोन होस् म होस्, हामीमा करिश्मा मेरो मिसेस यो नराम्रो हुन्छ नि, सलिना कहिले पनि यो एकदम सोचभन्दा धेरै बाहिरको कुरा हो होइन। यस्तो पारिवारिक केही पनि मनमुटाव थिएन। रङ्गीको प्रिमियरमा आउन नपाएको चाहिँ मेरो लाइफमा सबभन्दा दुःखको क्षण भने पनि त्यही हो। मैले बिर्सिन नसक्ने समय पनि फेरि त्यही रङ्गीको प्रिमियरको दिनको राति नै थियो। त्यो रातभर मदनजी म रोएर मात्र बिताएँ कि, त्यो रुने पनि सानो होइन कि, घुक्क घुक्क हुने है। अनि सँगै उता रुममा अर्को साथीहरू थियो, अनि मैले त्यो रोएको कन्ट्रोल आवाज जाला भनेर त्यो सिरकलाई छ नि ओन्नीलाई यसरी डल्लो बनाएर मुखमा कोच्याएँ कि मैले, यसरी चपाएर बस्छु तैपनि हुक्क हुक्क आवाज आउँछ कि। सलनले ढ्याक्क फोन गर्यो, हाम्रो के भयो थाहा छ? म हेरिरहेको छु, उसले हेरिरहेछ, म हेरिरहेको छु, हेरिरहेछ, एक मिनट जति त्यति हो, दुइटैले फोन काट्यौँ कि। सँगै भएर एउटै घर हो, तुरुन्त झगडा हुन्छ, तुरुन्त मिल्छ, चल्नै राख्छ।
सलोनको राम्रो करियर चलिरहेको थियो, यो बाउरा काका धेर बोलेर डुबाएलाई पनि भन्छन् नि।
म यो मान्दै मान्दिनँ। कसैले बोलेर डुबाउनु भयो, कसैले बोलेको कारणमा फिल्म नचल्ने भए भए नेपालको सबभन्दा फ्लप फिल्म भने त छक्का पन्जा टिमको हुन्थ्यो होला नि त। साला भुवन कस्तो खतम यार, अनमोल कस्तो कति गाली गर्छ। अझ विशेष त केटाहरूले, भर्खरको टिनेज केटाहरूले त अनमोललाई देखिसक्दैन, ठिटी जति सबैले अनमोललाई मन पराइदिएर, तर उसैको फिल्म चलिरहेछ।
जब सलोनको पहिलो सन्तान हुन्छ म सारा काम छोडेर मेरो काखमा हुर्काएर घरमा बस्छु भन्नुहुन्थ्यो।
सानविका उठ्छ 9 बजे, ऊ 9:30 बजे उठ्छ, मैसा हुन्छ, म 12 बजे निक्लिन्छु र हरेक दिन 6 बजेभित्रमा म घर पुगिसक्छु। अहिले 18 घन्टा घर बस्छु, 6 घन्टा बाहिर हुन्छु। सानविकाले घरमा कसलाई कसरी सम्बोधन गर्ने अहिलेसम्म त्यसको आवाज निक्लिएको छैन, उसको मलाई मात्रै सम्बोधन गर्ने आवाज निक्लिएको छ, बा भन्छ मलाई। रेकर्ड गरेर मोबाइल टोनमा रिङटोन बनाउनु पर्ने छ मैले। अहिले मैले तपाईँलाई जुन कुरा भनेको छु त्यो पुरा गरेको छु। कुनै दिन सलन र करिश्मा आयो भने यहाँ राखेर सोध्न सक्नुहुन्छ।
सोभित दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई र हाम्रो यो च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्ते। म शोभित बस्नेतको।
के चलिरहेछ यति बेला?
पिआर चलिरहेछ,
बनाउने चक्कर कि फिल्म पिआर?
फिल्म पिआर बनाउने चक्कर चाहिँ छैन मेरो, त्यो चक्कर छोरीको छ, भइसकेको छ। मेरो चाहिँ अब फिल्म पिआरको अहिले टिजरहरू चलिरहेको छ। अब यसलाई चाँडै अस्ट्रेलियामा हामी रिलिज गर्दैछौँ। अब त्यसको लागि दौडधुप चलिरहेको छ, अस्ट्रेलिया न्युजिल्यान्ड रिलिज हान्दैछौँ। अनि त्यसपछि दसैँको आसपास पारेर कोहीसँग नजुधेर राम्रो टाइम पारेर दसैँको आसपासमा चाहिँ नेपाल अल नेपाल रिलिज गर्ने प्लान चलिरहेको छ अहिले चाहिँ पिआरको।
यो पटक चाहिँ तपाईँले अस्ट्रेलियामा अब छोरी पनि छ सलिना होइन, र त्यहाँ भएका नेपालीहरूले विशेष त विद्यार्थी भिजामा जानेहरूले पिआरको लागि के कस्तो सङ्घर्ष गर्छन्, जति हामीले टिजरमा हेऱ्यौँ त्यहाँ आउने उतार चढावको कथा भन्ने कोसिस गर्नुभएको छ। तपाईँसँग यति लामो नेपाली चलचित्रको अनुभव छ, तपाईँ सँगै भएका अगाडिका पछाडिका धेरै पुस्ताहरू विदेशमा पिआरकै चक्करमा गए, रुमलिए, मोह कहिल्यै लागेन?
मलाई चाहिँ लागेन, किनभने मलाई खोइ किन मलाई विदेशमा घुम्न जान चाहिँ रहर लाग्थ्यो, तर म विदेशमै बस्छु भन्ने चाहिँ दिमागमा कहिले पनि आएन मलाई होइन। अहिले पनि जस्तो म सलिना त अब त्यहाँको सिटिजन भइसक्यो, उसको मार्फत नै म पिआर लिएर बस्न सक्छु अहिले, मलाई झन् सजिलो भएको छ होइन। तर मलाई एकदम त्यो बसौँ यसरी विदेशमा त्यो कहिले पनि आएन र घुम्न जान मन लाग्छ, तर त्यो दिमागमा चाहिँ म यस्तो गर्छु, म देशै छोड्छु भन्ने चाहिँ आएन मलाई कहिले पनि।
अब पहिला यही पिआर कस्तो छ कुरा गरौँ, त्यस पछाडि अब तपाईँ भइसके पछाडि धेरै प्रसङ्गहरू निस्किन्छन्।
पहिला चाहिँ पिआर, यो पिआरको कन्सेप्ट कस्तो चलचित्र बनाउन खोज्नु भएको छ, अनि अर्को चाहिँ तपाईँलाई यस्तो निर्माता निर्देशक भन्छन् जसले आफ्नो सिनेमा लगानी सुरक्षित नभएसम्म हलमा रिलिज गर्दैन भन्ने निर्माता निर्देशकको रूपमा हामी चिन्छौँ यहाँलाई, होइन? सो यो कस्तो छ पिआर अनि के छ ओभरअल?
पिआरको कुरा गर्दा जस्तो म अस्ट्रेलिया धेरै जाने आउने भइरहेको भएर चाहिँ त्यहाँका जुन विद्यार्थीहरूको त्यहाँ रहनसहन मैले सलिना मार्फत अथवा उसको साथीहरू मार्फत धेरै देख्ने हेर्ने मौका पाएको थिएँ होइन, बुझ्ने मौका पनि पाएँ। यसले गर्दा विदेशको मोह छ, विदेशमा गएपछि कसरी राम्रो हुने, कसरी नराम्रो, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, सबै देखेँ मैले होइन। त्यो देख्दाखेरि यही विषयमा एउटा फिल्म बनाउनु त त्यहाँ धेरै कष्टहरू देखाएको छु, मान्छेहरू डिपोर्ट हुनु परिरहेछ, त्यहाँ काम गर्नलाई गाह्रो भइरहेको हुन्छ र त्यहाँका विद्यार्थीहरूले जसरी काम गरेर स्ट्रगल गरेको छ, स्ट्रगल भइरहेछ, त्यसमा यहाँ नेपालमा भएको प्यारेन्ट्सले बुझिरहेको छैन, कति बुझ्दैन मैले देख्थेँ होइन। उनीहरू डबल डबल सिफ्टमा काम गरेर सुत्न पाएको छैन, सुत्नलाई रुममा जान नपाएर ट्रेनमा सुतिरहेको छ। यहाँ नेपालबाट फोन गरेर चाहिँ अब अस्ट्रेलिया अथवा विदेश जहाँ गए पनि त्यहाँ रुखमा पैसा फल्छ, टिपेर पठाउनु पर्यो भन्ने सोच जस्तै, ए यो पठाइँदैन, आइफोन पठाइँदैन, यो पठाइँदैन, यो गर्नु परेन, त्यो टचर खेप्दाखेरि कस्तो गाह्रो हुन्छ एउटा पढिरहेका विद्यार्थीलाई। यस्तै चिजमा मलाई एउटा बनाउन मन लागेको थियो र त्यही सब्जेक्टलाई लिएँ। आज राम्रो पनि बनाएको छ, टिजरबाट एउटा छनक पनि आएको छ होइन, एउटा मेहनत गरेर बनाए पनि छौँ। रहेको कुरो निर्माता कुरो, म चाहिँ जहिले पनि निर्माता आफूले फिल्म बनाउँदा निर्माता बाँच्नुपर्छ भन्ने मेरो सोच हो होइन, जसले गर्दा आजसम्म 30औँ वर्ष भइसक्यो म ननस्टप चलचित्र क्षेत्र बाहेक अरू काम केही गरेको छैन। मेरो सोच जहिले पनि आफू बचाउँ र मेरो हिरो हिरोइनलाई बचाउँ होइन कि पहिला निर्मातालाई बचाउँ अनि आफू बचाउँ भन्ने मेरो सोच हुन्छ होइन। त्यही भएर म हरेक फिल्म आजसम्म जति पनि फिल्म बनाउँछु, म फिल्म रिलिज हुनुभन्दा अगाडि, जस्तै भनौँ न वर्ल्ड वाइड रिलिज हलमा जानुभन्दा अगाडि चाहिँ मेरो निर्माताको पैसा चाहिँ कभर भइसक्नु पर्यो, चाहे त्यसमा विज्ञापन राखेर हुन्छ होस्, एडहरू राखेर हुन्छ अथवा कसरी हुन्छ, निर्माताको पैसा कभर हुनु पर्यो। त्यसपछि मात्रै म हरेक फिल्म हलमा लान्छु, जसले गर्दा हलबाट भोलि 1 रुपियाँ आओस् चाहे 10 करोड आओस्, त्यो निर्माताको हातमा नाफा आओस् भन्ने मेरो चाहना होइन। त्यसले गर्दा पिआरलाई पनि म पहिला अस्ट्रेलियामा रेड कार्पेट सो गर्दैछौँ, हामीले चलाउँदैछौँ, जहाँबाट चाहिँ भनौँ न एउटा एक किसिमले एउटा फिल्मको त्यसको निर्माताहरूको लगानी उठोस्, त्यसपछि अनि हामी नेपाल आएर वर्ल्ड वाइड रिलिज गर्ने प्लान छ, त्यही अनुसार लागिरहेको छु म चाहिँ।
अब तपाईँ भइसके पछाडि धेरै प्रसङ्ग भनि नै हालेँ मैले। मलाई अब भर्खरै मात्रैको प्रसङ्गबाट सुरु गर्न मन लाग्यो। चलचित्र विकास बोर्डले आफ्नो 25औँ रजत जयन्ती मनायो हिजो मात्रै। हामीले अन्तर्वार्ता सुट गर्दा हिजो मात्रै मनायो। तपाईँ पनि अतिथिको रूपमा सहभागी हुनुहुन्थ्यो, निमन्त्रणा स्वीकार गरेर। त्यहाँ दिनेश डिसी अहिले अध्यक्ष हुनुहुन्छ, एकदमै राम्रो हिसाबले कार्यक्रमलाई प्रस्तुत गर्नुभयो। त्यहाँ 25वटा चलचित्रलाई सम्मान गरियो। अब सर्वाधिक कमाइको हिसाबले भनेर उहाँहरूको बक्स अफिस कलेक्सनको आँकडा अनुसार त्यहाँ डिफ्रेन्ट समयका चलचित्रहरू सम्मानित भएका थिए। नेपाली चलचित्रमा बक्स अफिसमा 50-50%को हल र उसको सेयरको लागू भएको त्यति धेरै लामो समय भएको छैन। सिस्टम 60-40, 50-50, 40-60, 35%सम्मको त्यो आँकडामा आउने चलचित्रहरूदेखि 50-50सम्म कलेक्सन सेयर बाँडिएका चलचित्रहरू सम्मानित भए। यो आँकडाको हिसाबले भएको कमाइ र गरिएको यो सम्मानलाई कसरी लिनुभयो?
जस्तै विकास बोर्डले जुन 25औँ वार्षिकोत्सव मनाइयो होइन, त्यो गजब थियो। र अर्को कुरो दिनेश डिसी आएपछि एउटा चाहिँ के हामीले देखाएको छौँ भने 25 वर्षमा लगभग 12-13 जना अध्यक्ष बन्नुभयो, बोर्ड अध्यक्ष होइन। के देखाएको छौँ भन्दाखेरि एउटा फिल्मी माहौल चाहिँ तात्तिरहेछ, ए फिल्म लाइन छ है, ए फिल्म लाइनमा केही भइरहेछ है भन्ने एउटा माहौल तात्तिने काम चाहिँ आइरहेछ। दिनेश डिसी आएपछि एउटा छनक पनि देखिएको छ। र हिजो जुन कार्यक्रम भयो त्यो कार्यक्रममा अति लेभलको भनौँ न एउटा माथिल्लो लेभलको बनाएर देखाउनु भयो दिनेशजीले, त्यसको लागि हामी सम्पूर्ण चलचित्रकर्मीले धन्यवाद दिनुपर्छ। र यो 25वटा चलचित्रलाई सबभन्दा बढी कमाइको आधारमा जुन सम्मान गरियो त्यो चाहिँ कता कता अलि नमिल्यायो कि जस्तो लाग्यो। फेरि सबै मिल्यो भने त फेरि त्योभन्दा महान त केही पनि हुँदैन होइन, खोट त लागिहाल्छ केही न केही, तर काम गर्नु ठुलो कुरो हो। नमिल्ने कारण के छ भन्दा मलाई लागेको कुरो जस्तो 25औँ वर्षमा सबभन्दा बढी कमाएको भन्नेलाई पुरस्कार भन्ने आयो होइन। जस्तो आजभन्दा 25 वर्ष अगाडि 2057 सालमा हलमा 25 रुपियाँ नै टिकट थियो, ड्रेसकल 25, 20 रुपियाँ बल्कुने, 15 रुपियाँ स्पेसल, 10 रुपियाँ फर्स्ट क्लास, सेकेन्ड क्लास 5 रुपियाँ भन्ने हुन्थ्यो। त्यो 15 रुपियाँ 20 रुपियाँ जोडेर कलेक्सन भए फिल्म 25 वर्ष अगाडि र अहिले 25 वर्ष पछाडिको तपाईँको 400 रुपियाँ टिकटको कलेक्सन त उयो होला जस्तो लाग्दैन मलाई होइन। अब अहिले हेर्नुहोस्, जति यो 25वटा फिल्मले सबभन्दा बढी कमाउने भनेर पुरस्कृत भयो त्यो अहिलेका हिरोहरूको मात्रै छ, चाहे दयाजीको होला, विपिनजीको होला, सौगातजीको होला, त्यहाँ भुवन केसी, शिवशेर, राय समाल कसैको छैन।
किन छैन भन्दा उहाँहरूले खेले फिल्मको त्यो हलमा लाग्दाखेरि त्यति बेला 20 रुपियाँ र 25 रुपियाँ टिकट थियो। तर दर्शक जोड्ने हो भने के दर्पण छाया, ठुलदाई, नेपाली बाबु, आर्मी, कर्णवीर, अग्निपथ, हामी तिन भाइको जति दर्शकले फिल्म हेरे त्यो अहिलेको फिल्मलाई त्यति दर्शकले हेरे होला नि त होइन? यो पनि प्रश्न आउँछ नि त। ठुलदाई कति मान्छेले हेरे, हामी तिन भाइ कति मान्छेले हेरे? यदि हामी तिन भाइ, ठुलदाई, नेपाली बाबु फिल्मको टिकट दर 400 रुपियाँ अहिलेको जति भइदिए भए त्यो फिल्मको व्यापार आजको मितिमा 150 करोड हुन्थ्यो होला जस्तो लाग्छ मलाई है। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दा कलेक्सनको हिसाबमा चाहिँ 25वटा फिल्म गरेर सम्मान भन्दा नि दर्शक आएको सङ्ख्याको हिसाबमा चाहिँ दिए भए अझ मजा हुन्थ्यो। किन भन्दा यो फिल्मलाई यति दर्शकले हेरिए होला, त्यति बेला बक्स अफिस नभएर चाहिँ आँकडा कसरी निकाल्ने भन्ने हुन्थ्यो होला होइन, बक्स अफिस नभएर। तर पनि हामी तिन भाइको अन्दाजी 2 करोड त व्यापार भयो होला भन्ने त केही तलमाथि त मान्छेलाई थाहा छ नि त, अथवा ठुलदाईको 3 करोड व्यापार भयो होला भन्ने त थाहा छ नि त। त्यसलाई 25मा कन्भर्ट गरेर कति मान्छेले हेऱ्यो भन्ने त निक्लिन सक्थ्यो होला नि, अलिअलि तलमाथि भयो नि। यसरी गर्दा भए हुन्थ्यो होइन। जस्तै हाम्रै छिमेकी मुलुकमा सोले भन्ने फिल्मलाई त्यहाँको राष्ट्रिय स्तरको एकदम त्यो सोलेको रेकर्ड आजसम्म इन्डियाले तोडेन भनेर त्यसलाई जहिले पनि सम्मान हुन्छ। तर बिजनेस हिसाबमा हेर्नु भने त सोलेको त 40 करोड मात्रै व्यापार हो नि त। त्यो भनेको अहिलेको नयाँ हिन्दी फिल्म त फ्लप फिल्मको व्यापार हो भनेपछि सोलेलाई फ्लप मान्ने त। यसले गर्दाखेरि 25वटालाई सम्मान गर्नु राम्रो हो, तर टिकट र पैसा कलेक्सन होइन कि कति मान्छेले हेरे, र त्यसमा कोहिनुर पनि छ, ल कोहिनुरलाई पनि सम्मान गरिएको छ, तर कोहिनुरको बेलामा पनि जम्मा 60 रुपियाँ कि 70 रुपियाँ टिकट थियो भनेपछि कोहिनुरले पनि 10 करोड त गरेको रहेछ नि। यदि कोहिनुरको 400 टिकट भए त त्यो सबैभन्दा अगाडि त सारङ्गीभन्दा पनि माथि त कोहिनुर हुने रहेछ नि त। हो, यस्तो चिज चाहिँ अलिकति मिस्टेक भएको छ, तर पनि केही छैन। डिसिजीले चाहिँ चलचित्र क्षेत्र छ, यहाँ केही माहौल चाहिँ छ भन्ने चाहिँ बनाइराख्नु भएको छ।
अनि अर्को चाहिँ जस्तो अब यो अचम्मै मान्नुपर्ने प्रसङ्ग त होइन होला, तर यहाँ पचासौँ लाख पारिश्रमिक लिन्छु भन्ने अहिलेको पुस्ताको कलाकारहरूको फेरि खासै सिनेमा देखिएन त्यहाँ। एउटा दुईवटा सिनेमा प्रदीपजीको परे, त्यो बाहेक त सबै छक्का पन्जा ब्यानर, त्यसपछि कबड्डी ब्यानर र जात्रा टिमको ब्यानरको धेरै सिनेमाहरू त्यहाँ देखिए। भनिसकेपछि पारिश्रमिक र पारिश्रमिकसँग रमाइरहेका कलाकारहरूको त फेरि देखिएन नि त्यहाँ।
यो पारिश्रमिक विषयमा म चाहिँ के छ भन्दा अस्ति भर्खर मैले पिआरको टिचरको प्रोग्राममा बोलेको थिएँ, जुन मेरो कुरालाई सबले अहिले फलो पनि गरिराख्नु भएको छ हो भनेर मैले एउटा बाटो देखाइदिएको थिएँ पारिश्रमिक कुरामा, यो 50 लाख 60 लाख भनेर होइन। हो, उहाँहरूको देखिया छैन पहिलो कुरो। यो बिचमा पनि यो 400 रुपियाँ टिकट पनि उहाँहरूको माथि त देखेको छैन पहिलो कुरो होइन। दोस्रो कुरो पारिश्रमिकले अलिकति गडबड भइरहेको छ। यो मान्छेले यो कसरी राम्रो फिल्म बनाउनु र त्यो फिल्मलाई कसरी बवाल बनाउने कम्पिटिसन होइन कि अहिले कसले बढी पैसा लिने अथवा लिएको छैन भने कसले बढी पैसा लियो भनेर गफ दिने, यो चिजले नि कुरा बिग्रिरहेको छ यहाँ होइन। यो एकदम गलत कुरो, मैले अस्ति पनि भने, यो जसले 50 लाख 60 लाख लिनु भएको छ नि, मैले अस्ति एउटा प्रोग्राम मार्फत नि आफ्नो प्रोग्राम मार्फत भनेको थिएँ, मैले त उहाँहरूलाई च्यालेन्ज पनि गरेको छु है। जसले 50-60 लाख रुपियाँ पैसा पारिश्रमिक लिनुभएको छ फिल्ममा, उहाँले चाहिँ मेरो एउटा टिम छ फिल्म निर्माण गर्ने, म स्वागत गर्न चाहन्छु, तपाईँ आउनुहोस्, 60 लाख लिनुहोस्, तपाईँले भनेको डाइरेक्टर बोकेर आउनुहोस्, तपाईँले भनेको टेक्निसियन बोकेर आउनुहोस्, तपाईँले भनेको कलाकार बोकेर आउनुहोस्, तपाईँले भनेको स्क्रिप्ट बोकेर आउनुहोस् र तपाईँकै लोकेसन, तपाईँले जे जे भन्नुहुन्छ त्यही त्यही चिज म दिन्छु, म लगानी गर्छु, मलाई केही पनि चाहिँदैन। 10जना बसेर चाहिँ मेरो पारिश्रमिक 55 लाख 60 लाख यो उठाउने जिम्मा चाहिँ मेरो भनेर आफ्नो पारिश्रमिक मात्र ग्यारेन्टी लिनुहोस् न त नेपाल रिलिज गरेर। यो मैले च्यालेन्ज पनि गरेको थिएँ। र यो खुल्ला रूपमा भने नि कुनै पनि म आर्टिस्टलाई चाहिँ म मेरो पारिश्रमिकको च्यालेन्ज लिन्छु, 60 लाखको, 70 लाखको, 50 लाखको च्यालेन्ज म जिम्मा लिन्छु, ल म बनाउँछु भने आओस् त कोही पनि सक्दैन। यस्तो स्थिति छ। तर यो कम्पिटिसनले बिग्रेको छ। यो पारिश्रमिक जुन कम्पिटिसन भएको छ नि, यसले गर्दा भोलि फिल्म लाइन राम्रो होला जस्तो लाग्दैन, यो खाडीमा जान्छ तल्लो लेभलमा। किनभने हामीले निर्माता बचाउनुपर्छ। यहाँ निर्माता बचाउन कोही पनि लागेको छैन, आफू बच्न लागेको छ। सबै निर्माता आज घर न घाटको भइरहेछ। ऊ अस्ति भर्खर एउटा भनौँ महाभोजको निर्माता, त्यहाँ पनि त सबले 40 50 30 लाख लिएको थियो होला त होइन, खोइ त बिचरा 5 करोड डुबाएर बसिरहेको छ होइन। यो चिजले गर्दाखेरि सबजना सेयरमा बसेर काम गऱ्यो भने अझ राम्रो होला जस्तो मलाई लागिरहेछ। यो पारिश्रमिकको चाहिँ कम्पिटिसन गर्नु राम्रो होइन। यो चाहिँ
जस्तो मानौँ न नर्मल्ली जस्तो उहाँहरू सबैजना जो जो कलाकारहरू हुनुहुन्छ उहाँहरू त्यही कर्म गरेर पैसा कमाउन आउनुभएको, म निर्माता भएँ, होइन, मलाई के छुट छ भने मलाई तपाईँले 50 लाख माग्नुभयो अरे, मैले तपाईँलाई नदिएर तपाईँभन्दा सस्तो अर्को कलाकार पनि त लिन सक्छु, अथवा मलाई मन खुसी भयो मैले तपाईँलाई दिएँ, अब त्यो मैले दिन पाएँ नि त, म निर्माता हुँ, मलाई 50 लाख दिन मन लाग्यो शोभित बस्नेतलाई भनेपछि नदिने त मैले चाहिँ शोभित बस्नेतलाई लेखेर दिएँ, तैँले कहाँबाट चाहिँ 50 लाख उठाउँछस् भन्नु कि मेरो मर्जीलाई मैले दिएँ भन्नु त?
यसमा यस्तो छ, मर्जी भन्दा नि दिने मर्जीमा चाहिँ के छ भन्दा पहिलो कुरोभन्दा अगाडि के भन्न चाहन्छु भने विश्वमा एउटा मात्र फिल्म लाइन यस्तो हो जहाँ करोडौँ लगानी गरेर सबलाई नमस्ते गर्दै हिँड्नुपर्छ। हेर्नुहोस् है, तपाईँ त्यही 5 करोड एउटा कुनै फ्याक्ट्रीमा चलाउनुहोस् त, लगाउनुहोस् त, सबजनाले सर नमस्ते एउटा क्याबिनमा चट्ट शानले बसेको हुन्छ।
सबैले नमस्कार गर्दै आउँछ।
एउटा रेस्टुरेन्टमा लगानी गर्नुहोस् त सब, यहाँ चाहिँ 5 करोड लगानी गरेर स्पोर्ट बाइकदेखि डाइरेक्टरसम्म हजुर हजुर यत्तिको हात बाहेक केही पनि हुँदैन। आफूले बसेको कुरो चाहिँ अर्कोलाई दिएर आफू भुइँमा बस्नुपर्छ। यो ठाउँ भनेको यस्तो हो। र यो मर्जीको कुरा, मर्जी होइन, एउटा निर्माताले फिल्म बनाउँदा जस्तो यहाँ प्रदर्शक होला, वितरक होला, के होला, अथवा डिजिटल राइट होला, के होला, यहाँ के हुन्छ भने निर्माताले फिल्म बनाउन चलाउने कहाँ, एउटा डिस्ट्रिब्युटरले गयो भने एउटा उसँग नयाँ मात्रै कलाकार छ भने यसो गर्नु न, तपाईँको पोस्टर बनाउन, इन्कोडिङ गर्न, यो गर्न, त्यसपछि फिल्म चलाएपछि टिकट काट्न गरेर 15 लाख जति खर्च हुन्छ त्यो ल्याउनुहोस् अनि तपाईँको फिल्म डेट दिन्छु भनिदिन्छन्। यदि नयाँ मान्छे भयो भने,
कलाकार नयाँ छ भने।
नयाँ छ भने। तर यो चिन्नेका टाउको भयो भने उनीहरूको चल्छ चल्दैन थाहा छैन। उहाँहरूले लगानी गर्ने भनेको 10, 15, 20, 25 लाख होला एउटा वितरकले, डिजिटल सबले। उनीहरूलाई के छ भने त्यो फिल्ममा 5 करोड लागोस् मतलब भएन, त्यो मेरो 20 लाख चाहिँ उठ्छ भन्ने ग्यारेन्टी छ क्या। त्यसले त पुगेन नि त एउटा निर्मातालाई। अनि फलाना राख्नुहोस्, हामी डेट दिन्छौँ, चलाइदिन्छौँ, होइन भने हुँदैन। अनि निर्माताले के भयो, बाध्य भएर वितरकहरू अथवा हलले अथवा डिजिटल सबले चाहिँ फलाना फलाना राख्नु न, हामी यति पैसा दिन्छौँ भनेपछि त्यो डेट पाउन र चलाउनलाई बाध्य भएर त्यहाँ 50 लाख लिनु परिरहेको छ, तिर्नु परिरहेको छ। र त्यो कलाकारलाई पनि थाहा छ म भएपछि यसले डेट पाउँछ, तर उसलाई यो पनि थाहा छ म भएपछि पैसा उठ्छ भन्ने ग्यारेन्टी छैन, तर यिनीहरू बाध्यमा छ। हो, यसरी बाध्य भएर दिनु परिरहेछ। र अस्ति भर्खर हाम्रो ऋषिजी मुनालजीको पनि एउटा इन्टरभ्यू देख्यौँ हामीले, 1 करोड लिन पर्ने रहेछ, हामी 61 दिएर चुक्यौँ भनेर ठुलो कुरा गर्नुभयो। यो कुरो रिलिजपछि म सुन्न चाहन्छु कि होइन, उहाँको मेहनत देखेर वर्षा सुवेदीले मेहनत गरेको छैन होला त त्यो फिल्ममा, विल्सनले गरेको छैन होला, उनीहरूको नाम लिँदै कति खुसी हुन्थ्यो होला। र यस्ता यस्ता चिज अझ रिलिजपछि आओस् न, हामीले 1 करोड दिनुपर्ने, 2 करोड दिनुपर्ने, 1 करोड दिएछ हेर्नुहोस् त व्यापार भने त आजसम्म कोही पनि निर्माता देखिएन। म चाहिँ यो देखोस् भन्न चाहन्छु कि। र कला जस्तै पूर्णबहादुरको सारङ्गी चलेपछि 5 लाख लिएर विजय बरालले खेल्यो होइन, चलेपछि उसले सेयरमा बसेर चाहिँ ट्याक्कै 1 करोड लग्यो, कस्तो मजा भयो नि त। यो सुन्न पाउन यस्तो लाग्छ मलाई चाहिँ। त्यो निर्माताले मर्जीले दिए होइन, बाध्यता भएर दिएको हो
अघि बिचमा एउटा लाइन भन्नुभयो खै तपाईँले, त्यो अहिले नेपाली चलचित्र क्षेत्रमा डिबेटको पनि विषय बन्दै गएको छ बिस्तारै बिस्तारै, रिलिज भएपछि टिकट किन्नुपर्ने सम्मको पैसा, यो मौलाउँदै गरेको यो ट्रेन्डलाई कसरी लिनुभएको छ?
पर्ने हो। यो मौलाउँदै गरेको ट्रेन मलाई के लाग्छ भन्दाखेरि सबै चाहिँ भन्दिनँ, यो बढी मौलाएको चाहिँ अझ केही वितरक साथीहरूले गर्दा हो कि जस्तो लाग्छ मलाई। किन भन्दा एउटा वितरकले आफ्नो पैसा ग्यारेन्टी त हेर्छ, उसले 15, 20, 25 लाख रुपियाँ राखेको हुन्छ, अनि उसलाई पनि थाहा छ फिल्म नचल्न सक्छ, केही पनि नआउन सक्छ, उसलाई पनि थाहा छ। यहाँ धेरै उदाहरणहरू छ। अनि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् होल ओभर टिकाउनुपर्छ, हेर्नुहोस्, नत्र भने तपाईँले सोमबार मङ्गलबारसम्मको टिकट काटेन भने फालिदिन्छ फिल्म। उहाँहरूले 15-20 लाखको टिकट स्वार्र कटाउनुहुन्छ। त्यो किन भन्दा 20 लाखको टिकट काट्दा भोलि सेयर 8 लाख त आफैलाई आयो नि त, भनेपछि डिस्ट्रिब्युटरको त पहिले आफ्नो लगानी त उठ्यो, सेयर भयो नि त, त्यो बाहेक अरू सेयर पनि आउला।
सेभिङ भयो आफ्नो।
एउटा त्यो हिसाबले जस्तो लाग्छ है मलाई, म गलत पनि हुन सक्छु, त्यो जस्तो पनि लाग्छ होइन। अनि फेरि अचानक कुनै फिल्मले शुक्रबार र शनिबार भयङ्कर हानिदियो भने त टिकट नकाटे नि हुन्छ नि, होइन 2 दिनले हुँदैन। हेर्नुहोस् बुधबारकोमा एउटा पनि गएको छैन, हेर्नुहोस् है बुधबार तपाईँको खाली छ, 20वटा चाहिँ काटिहाल्नुहोस् त, काटिहाल्नुहोस्। अनि फेरि काटिहाल्नुहोस् भन्दा नि फेरि उसले काट्न पाउँदैन, त्यो पैसा त्यहाँ वितरकको स्टाफलाई दिनु पर्यो। त्यहाँ फेरि 5 लाखको काट भन्दाखेरि 4 लाखको काटिया पनि हुन सक्ला, यो हामीले नदेखाएको कुरो। एक त सेयर त आइहाल्यो, त्यही माथि सबै पैसाको दिएको पैसाको टिकट काटिन्छ भन्ने पनि त छैन नि, पाएन, त्यो वितरककै स्टाफले काट्न पर्यो होइन।
निर्माताले डाइरेक्ट काट्न पनि पाएन।
यो चिजले गर्दा कुरो बिग्रिरहेछ। यो अहिले क्षणिक फाइदा, फेरि मैले सबै वितरक भनेको छैन, एक दुईजना चाहिँ मैले त्यस्तो देखेको छु कि है, यहाँ राम्रा पनि छन्, ए चले चल्छ, चले नचले चल्दैन, हामी त लगाउने हो भन्ने वितरक पनि छन् होइन।
यस्ता चिजले गर्दा बिग्रिएको छ र यो चिजलाई रोक्नुपर्छ। जस्तो एउटा कुरो यो अनामनगरको भनौँ न, तपाईँको भाटभटेनीदेखि तपाईँको गोपीकृष्णको खोला, यो जुन के खोला धोबी खोला भन्छ नि, यसको छेउछाउमा जति पनि घर पसलहरू छ नि, मलाई कुनै पनि पसल र घरका मान्छेले टिकट काटेर फिल्म हेरेको छ जस्तो लाग्दैन आजको मितिमा। हिजो काट्यो होला, भोलि काट्यो होला, आजको मितिमा काटे जस्तो लाग्दैन। किन थाहा छ? बढी वितरकको अफिसहरू, बढी प्रोड्युसरको अफिसहरू, जति फिल्मी कर्मी यही लाइनमा हुन्छ।
यही एरियामा छ।
अनि हरेक फिल्म चलेपछि टिकट काटे हुन्छ, अनि बाँड्दै हिँड्दो रहेछ कि
यहाँ त अनामनगरको त धेरै चिया पसलमा टिकट पाइन्छ नि फिल्मको।
बाँड्दै हिँडेको रहेछ, हुँदो रहेछ। अनि कतिजनाले फिल्म हेर्न, यसपालि टिकटै आएको छैन, जाउँ त, होइन टिकट आइहाल्छ नि, किन काट्ने? अब मान्छेलाई के भयो, यो टिकट काट्ने त बिग्रियो बिग्रियो, त्यो हेर्ने जुन दर्शक छ नि उनीहरूलाई पनि हामीलाई त फ्रीमा टिकट आउँछ, उल्टो गाडी भाडा पनि दिन्छ यार हामीलाई त। एउटा मैले देखाएको छु यहाँ तपाईँको टोखाभन्दा माथिको एउटा साथी थियो, मेरो साथीहरू चिनजान थियो होइन, ए फलाना फिल्म हेर्नु पनि हेर्न 40वटा टिकट पठाएर छ, केमा लाने भनेको बस पठाइदिन्छु भन्यो अरे, टिकट फ्रीमा बस पठाइदिन्छु। यसले त असर हुने कसलाई, नेपाली चलचित्र क्षेत्रलाई होइन। अनि यहाँ मैले कति ठुलो प्रोग्रामहरू देखेको छु, ठुल्ठुलो जुन चलचित्र क्षेत्रको एकदम टप प्रोग्रामहरू एकदम भयङ्कर ठुलो भनेर बोल्छन् नि, हेर्नुहोस् त दर्शकवृन्द टिकट काटेको छ, हेर्नुहोस् त दर्शकवृन्द यसले चलचित्र क्षेत्र खतम हुँदैन भनेर भन्छ। अनि कुनै फिल्मले अचानक टिकट काटेन भने त्यहाँ त नेपाली फिल्म त डोर सेल हुन्छ बढी, टिकट काटेन भने त्यही प्रोग्रामले के भन्छ थाहा छ, हेर्नुहोस् त भोलिबाट फिल्म लाग्दैछ, टिकट खोइ त, रातो त छैन त भनेर उसैले भनिदिन्छ। यो प्रोग्राममा देखाउन पनि कतिजनाले काट्नु परिरहेको छ कि। मैले धेरै प्रोग्राम देखाएको छु,
जस्तै
छन् नि कति टप टप प्रोग्रामहरू, ए हेर्नुहोस् त यी रातामै, तर के गर्नु आफैले टिकट काटेछ भनेर अघिल्लो दिन दिन्छ। अनि एउटा अस्ति कुन फिल्मले चाहिँ टिकट काटेको थिएन, खाली थियो महाभोजको, खाली थियो, हेर्नुहोस् त दर्शक बुकिङै छैन रे, बिचराले टिकट नकाट्दाखेरि पनि सास्ती छ कि फेरि, अनि यो पनि पारिदिइरहेको छ कि। त्यसले गर्दा यो सबै चिजबाट नि बच्नु परिरहेको छ निर्मातालाई कि, काट्दाखेरि नि गाली, नकाट्दाखेरि पनि गाली के।
अर्को पनि एउटा छ, नेपालमा अब धेरैजना सञ्चारकर्मीहरू हुनुहुन्छ नि त, यो मिडियामा अन्तर्वार्ता दिएर मात्रै पनि चलचित्रको प्रमोसन हुँदैन भन्नुहुन्छ नि, आफै अन्तर्वार्ता दिइरहनु,
यो पनि छ होइन। हो मैले कति देखाएको छु, अन्तर्वार्ता दिन इन्टरभ्यू दिन नजानुहोस्, यसरी प्रमोसन हुँदैन भनेर भन्छन्। अनि आफ्नै प्रोग्राममा आउँदा उसलाई ज्वरो आयो अरे, हेर्नुहोस् त दर्शक पनि मेरो प्रोग्राममा आएन, ज्वरो आयो अरे, अनि यो पनि भन्छ। यस्तो कुरा चाहिँ बुझ्दिनँ कि कहिलेकाहीँ म चाहिँ, अनि मेरै प्रोग्राममा आउँदा जहिले पनि ज्वरो आउने किन त्यसलाई भनेर गाली गरिरहेको हुन्छ फेरि। अनि इन्टरभ्यू दिन जाँदाखेरि नि सुख छैन, नजाँदा नि सुख छैन, टिकट काट्दा पनि सुख छैन, नकाट्दा नि सुख छैन।
टिकट काट्दा पनि
अनि सबै फिल्मलाई रणभुल्लमा गर्ने के त? तर जे भइरहेछ राम्रो भइरहेको छैन।
के गर्ने त अब त्यसो भए?
पहिलाको जस्तै छोडिदिने, फिल्म पब्लिसिटी गर्ने आफ्नो तरिकाले, जसले जे जानेछ, इन्टरभ्यू दिन गएर हुन्छ अथवा नगएर हुन्छ, या सबलाई संयुक्त बोलाएर हुन्छ, बाटोमा कराएर होला, पहिला जस्तो माइकिङ गरेर जे गर फिल्म चल्न पर्यो। तर त्यसलाई आफ्नै मान्छे खोजेर फ्रीमा टिकट बाँडेर ऊ गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ। र यो सबै चिज राम्रो हुँदा पनि होइन।
अब एकछिन यो घरको सिनेमाको कुरा गरौँ। तपाईँ हुनुहुन्न थियो, धेरै अड्कलबाजी काटियो त्यो बेलामा। अब मैले यसरी क्यामेरा अगाडि सोध्ने अवसर पनि पाएको थिइनँ, तपाईँ यही चलचित्रको लागि हुनुहुन्थ्यो, तर यहाँहरूको पारिवारिक सम्बन्धको खटपटसम्म भयो भन्ने खबरहरू नेपालमा बाहिरिए। सलोनले चलचित्र बनाउनु भएको थियो रङ्गी, व्यावसायिक हिसाबले जे जस्तो भयो, तर उहाँले केही न केही अप्रिसिएसन एज अ मेकरको रूपमा पाउनुभयो, व्यावसायिक हिसाब आफ्नो पाटो भयो होला हलमा होइन। त्यो बेला धेरै प्रकारका खबरहरू बाहिरिए, कसरी लिनुभयो त्यसलाई?
मैले त्यसलाई कसरी पनि लिनँ, किन मेरो घरको कुरो मलाई थाहा छ होइन। पहिलो कुरो रङ्गी चलाउँदाखेरि म नभएको कारण म जस्तो त्यति बेला अस्ट्रेलिया गएँ, अस्ट्रेलिया अलिकति अगाडि रङ्गी रिलिजभन्दा म एक महिना अगाडि गएको। किन गएको भन्दा रङ्गीको रिलिजको लागि मिलाउँछु। अस्ट्रेलियामा पहिला म रेड कार्पेट प्रिमियर गर्छु, सलोनलाई बोलाउँछु, रेड कार्पेट प्रिमियर गरेर उसँगै फर्किन्छु अनि नेपाल रिलिज गर्छु भन्ने प्लानमा म गएको। अस्ट्रेलिया पुगेँ, रङ्गीको लागि हलसल बुक गरी सबै तयार गरी, यहाँ फिल्मको अलिकति काम सकिन गाह्रो भयो, फेरि सक्यो होइन। यता रिलिजमा चाहिँ अब यो गर्नुपर्ने ऊ गर्नुपर्ने, के अरे डिस्ट्रिब्युटरको अलिकति यस्तो गर्नुपर्ने उसो गर्ने, त्यो तनावमा ऊ दौडिनु पऱ्यो सलन। म उता सलन आउँछ कि भनेर कुरिरहेको छु, कहिले के हुने के नहुने हुनसाथ। त्यसपछि आएर त्यो रङ्गी रिलिजको 2 दिनपछि मेरो 3 दिनपछि पिआरको सुटिङ थियो फेरि त्यहाँ। म चाहिँ अनि आउँ रङ्गी रिलिज गर्छु, नेपाल आउँछु, रङ्गी प्रिमियर बसेपछि अनि म फेरि सुटिङमा जान्छु भन्ने प्लान थियो। यो यहाँकै विभिन्न अडचनहरू भनौँ त्यति बेला सबले देखिरहेको कुरो, त्यो अडचनले गर्दा म आउन नपाएको। त्यसपछि त्यहाँ देखाइहालेँ रङ्गी राम्रैसित अस्ट्रेलिया चलाइ पनि होइन।
किनभने मलाई जहाँसम्म लाग्छ फ्यामिलीमा भनौँ न सलोन होस् म होस्, हामीमा करिश्मा मेरो मिसेस यो नराम्रो हुन्छ नि सलिना कहिले पनि यो एकदम सोचभन्दा धेरै बाहिरको कुरा हो होइन। त्यहाँबाट आएपछि पिआरको सुटिङमा सलोन खेलेको थिएन, उसलाई प्रोडक्सन म्यानेजर बनाएर हिँडाएँ मैले, सबै लोकेसन मिलाउने सबै गरेँ होइन। यस्तो पारिवारिक केही पनि मनमुटाव थिएन, खालि समय र उसले चाहिँ के नदिएर विभिन्न अडचनले गर्दाखेरि मात्रै म रङ्गीको बेलामा आउन नपाएको। तर त्यो रङ्गीको प्रिमियरमा आउन नपाएको चाहिँ मेरो लाइफमा सबभन्दा दुःखको क्षण भने पनि त्यही हो। मैले बिर्सिन नसक्ने समय पनि फेरि त्यही रङ्गीको प्रिमियरको दिनको राति नै थियो मेरो लागि चाहिँ।
किन
होइन, म उता अस्ट्रेलियामा थिएँ, एक्लै थिएँ, एक्लै भने एउटा सानो अपार्टमेन्ट लिएर बसेको छु एउटा साथीसँग होइन। अब रङ्गीको प्रिमियर सलोनले पहिलोचोटि फिल्म बनायो, फेरि रङ्गीको सुटिङभरिमा म जम्मा एक दिन, त्यो पनि 1 घन्टा विकास बोर्डमा गएको थिएँ कि, त्यो पनि किन विकास बोर्डमा हलचल मिलाइदिनु पर्ने भनिदिनु पर्ने भएर होइन। मलाई के थियो भन्दा सलोनले पहिलोचोटि फिल्म बनाएको, उसलाई नै एज अ मेकर इस्टाब्लिस गर्नुपर्छ। म सुटिङमै बसिरहेँ भने त सबै मैले गरिदिन्छु, उसले सिक्ने के, ऊ मेकरको रूपमा पनि भयङ्कर सिक्न पर्यो भन्ने त्यो सोच भएर एक दिन पनि उसले आफ्नै तरिकाले फिल्म बनाओस् र म फिल्म चाहिँ प्रिमियरमा मात्रै हेर्छु भन्ने मेरो प्लान थियो होइन। अनि त्यो हिसाबले म एक दिन सुटिङ नगइकन बसी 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 कहिले पनि गर्नु, उसले आफूले जान्नुपर्छ, उसले बनाउनुपर्छ, किनभने उसको ऊ फिल्मबाट टाढा जान सक्दैन, गर्नुपर्छ भन्ने सोच थियो। यसले गर्दाखेरि जब म प्रिमियरमा आउन पाइनँ नि, टक्क घरमा बसिरहेको थिएँ त्यति बेला, यहाँ 8-9 भनेको उता 1-2 बजेको थियो अस्ट्रेलियामा। टक्क हेर्छु सबको लाइट जलिरहेको छ, सलोन आइरहेको, टक्क बनेर आइरहेछ। मलाई दिमागमा कस्तो भन्दा सलोनको फेरि एम के थियो भन्दा मलाई भनेको थिएन, उसको सोच के थियो भन्दा पहिलो फिल्मको प्रिमियरमा मलाई चिफ गेस्ट बनाएर फिल्म देखाउने उसको प्लान। त्यही भएर म पनि एडिटिङमा समेत एक सिन पनि नहेरेको, मेरो प्लान पनि यसले पहिलो फिल्म कस्तो बनायो त्यो प्रिमियरमा सँगै बसेर हेर्ने। अनि त्यो नहुँदा त्यहाँ माहौल छ, म आउनु पाएको छैन, उता छु है। त्यो रातभर मदनजी म रोएर मात्रै बिताएँ कि, त्यो रुने पनि सानो होइन कि, घुक्क घुक्क हुने है। अनि सँगै उता रुममा अर्को साथीहरू थियो, अनि मैले त्यो रोएको कन्ट्रोल आवाज जाला भनेर त्यो सिरकलाई छ नि ओन्नीलाई यसरी डल्लो बनाएर मुखमा कोच्याएँ कि मैले, यसरी चपाएर बस्छु तैपनि हुक्क हुक्क आवाज आउँछ कि, त्यति कन्ट्रोलभन्दा म बाहिर गएँ कि, मतलब त्यस्तो भएको थियो। त्यो रात त म लाइफमा बिर्सिन्न म त, त्यस्तोसम्म भएको थियो त्यो रङ्गीको दिनमा। म रातभर सुत्न नसकेर एकदम भोलिपल्ट आँखै सुनिरहेको थियो, रात रातो रातभर यसरी सिरक त्यो बाहिरको मान्छेले सुन्छ भने मुखमा कोची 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 त्यत्तिकै निदाएछु म, त्यस्तो पनि भएको छ मलाई।
त्यो प्रिमियरको दिनको घटना भयो।
र अनि त्यसपछि प्रिमियर सक्यो भने थाहा भयो राति नै, म सुत्न सकेको छैन। एकचोटि सलोनलाई चाहिँ होइन, मेरो मिसेसले फोन गर्यो। त्यसपछि फोन गरेपछि अब म त कन्ट्रोल गर्नु पऱ्यो त्यहाँ, यसो हेरेँ मिसेस फोन ट्याक्क उठाएँ, हलो भने बोल्नै सकेन, चुप लाएर भयो, के गर्नु के मैले फोन काटिदिएँ। अनि मेरो मिसेसले के कुरा बुझेको नि सलोनलाई फोन गर्न लगाएछ प्रिमियर सकेपछि। सलोनले ढ्याक्क फोन गर्यो, हाम्रो के भयो थाहा छ, म हेरिरहेको छु, उसले हेरिरहेछ, म हेरिरहेको छु, हेरिरहेछ, 1 मिनट जति त्यति हो, दुइटैले फोन काट्यौँ कि, त्यस्तोसम्म भयो। त्यो रात त म लाइफमा नबिर्सिने रात हो, रङ्गीको प्रिमियरको रात मेरो लागि चाहिँ
त्यस पछाडि फिल्म रिलिज भयो अनि डिस्ट्रिब्युटरसँग लडाइँ सुरु भयो तपाईँको। के भयो खास, के भएको थियो? फेरि डिस्ट्रिब्युटर पनि कोही नयाँ होइन, तपाईँको एकदमै पुरानो मित्र र धेरै चलचित्रहरूमा सहकार्य गरेको मित्र।
हो। किन डिस्ट्रिब्युटर जस्तै मेरो, मैले जति पनि फिल्म गर्दा मेरो हरेक डिस्ट्रिब्युटर पहिला सुशील चौगाईदेखि लिएर मनोज राठीदेखि लिएर आज रोहित रत्नसम्म काम गरिरहेको छु होइन, सबै मलाई बेस्ट छ। करणजीसँग मैले धेरै काम गरेँ। करणजीले त्यति बेला चाहिँ अलिकति कस्तो भयो भने करणजी हेड भएन कि त्यो कम्पनीको हेड अरू भयो, अरू डिस्ट्रिब्युटर चाहिँ आफै हेड हुन्थ्यो, आफै डिसिजन गर्थ्यो। करणजीको चाहिँ डिसिजन गर्ने 4-5 जना हुने भयो जहिले पनि कि। अनि मलाई अलिकति खल्लो लागेको थियो भने त रिलिजभन्दा एक दिन दुई दिन अगाडि नै होइन, हप्ता 10 दिन अगाडि फिल्म सार्नुपर्छ कि क्या हो भन्ने कुरा आएको थियो। किन सार्ने भनेर त्यो पुष्पा भन्ने फिल्म एकदम हिट भएको थियो, त्यसको हिरोइनको फिल्म आउँदैछ त्यही भएर सारौँ भनेर भन्यो। कति रिस उठ्यो होला त, पुष्पा भन्ने हिट भएको थियो अरे त्यसको हिरोइनको फिल्म आउँदैछ अरे, यस्तो चाहिँ नगरौँ न भने अब के हो थाहा छैन है। अनि यस्तै यस्तै चिज आएर पछि आएर हल हेर्छु, हल पनि केही पनि छैन, कति ठाउँमा सो राम्रोसित दिएको पनि छैन। लाग्यो फिल्म जो जुध्या थियो दुखी हातमा त्यो झनै चढ्थ्यो, फेरि उसको फेरि सो भयङ्कर छ, सायद डिस्ट्रिब्युटर बलियो भएर होला र आफू अडिग लिन सक्ने डिस्ट्रिब्युटर भएर त्यो पनि छैन। अनि त्यसको एक दिनपछि त फेरि त्यसपछि यसरी सोध्यो, यसरी मान्छे चाहिँ आइरहेछ हेरिदियो कि त्यो सलोन लाइफमा नरुने मान्छे त्यसको आँसु देख्यो फेरि उसमा। र मलाई जहाँसम्म लाग्छ म अस्ट्रेलिया भएँ नि त्यति बेला एकदम ठिक गरेछु, म अस्ट्रेलिया भएँ जस्तो लाग्यो कि, नत्र यहाँ कुनै घटना घट्थ्यो।
किन?
किनभने म छोरोको आँसु देख्न सक्ने थिइनँ, उसलाई झुलाएको देख्न सक्ने थिइनँ। ए हल्लाइरहेको छ यहाँ, यसरी हल्ला छ, यसरी घुमा, यहाँ फेरि नयाँ प्रड्युसर थाहा नहुने मान्छे भयो भने इन्डस्ट्रीले यसरी घुमाउँछ, यसरी त्यो च्याम्पटी घुमा जसरी घुम्छ कि त्यो आफैलाई घुम्ने मान्छेलाई थाहा छैन कि म कहाँ गएर पल्टिन्छु भनेर के, त्यसरी घुमाइदिइरहेको छ है। अनि मलाई त्यसलाई रिस उठ्यो, एक दुईवटा स्ट्याटस पनि लेखेँ मैले, यो ठिक भएन भनेर। मेरो स्ट्याटसले गर्दा केही काम पनि लाग्यो, नदिएको हलले सोधिन पनि थाले। तर म नभए पछि आएर सोचेँ कि म नभएको ठिक रहेछ, बोल्ने बानी त्यही हो, मुख रोकेर रोकिँदैन होइन। त्यसपछि के के भनिन्थ्यो थाहा थिएन, उनीहरूसँग मेरो लाइफमा दुश्मनी नै हुन्थ्यो होला। आज सबैसँग राम्रो छ, जे जे भयो सिद्धियो।
करणजीसँग ठिक छ?
करणजीसँग अत्यन्त राम्रो छ, उसँग गएर चिया खाएर बसिरहेको हुन्छु।
पिआर डिस्ट्रिब्युसन उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन। पिआरको त हाम्रो रोहित रत्नले गर्दै गरिसक्यो, हाम्रो कागजी भएको छैन तर गर्ने कुरा छ होइन। करणजीसँग अहिले राम्रै छ, म किनभने उहाँको अहिले भेटिरहेको छु, उहाँको नयाँ कपाल आइरहेछ, खुसी पनि लागिरहेछ होइन।
भेट्नुभयो अस्ट्रेलियाबाट आएर?
बिजनेस सही छ, बिजनेस राम्रो, बिजनेस सँगसँगै उसको कपाल पनि उम्रिरहेछ, खुसी लागिरहेछ करणजी देखेर। र खट्न चाहिँ भयङ्कर खट्ने मान्छे, फेरि फिल्मको लागि चाहिँ म ज्यान हाल्ने हातमा लिएर खट्ने मान्छे।
यो तपाईँको टिमको मान्छेहरू नि, तपाईँको फेरि उहाँहरूसँगै द्वन्द्व चलिरहेको हुन्छ। जस्तो तपाईँको वर्षौँदेखिको मिडिया कोअर्डिनेटर कुमारजी हुनुहुन्छ, डिस्ट्रिब्युटर करणजी पनि हुनुहुन्छ, उहाँहरूसँग तपाईँको परि नै राखे पनि देख्छु म, फेरि उहीँसँग मिलिरहेको देख्छु।
यो यस्तो हुन्छ, यो लाइनबाट हामी जाने कहाँ त? जस्तो मेरो एकजनासँग आज झगडा भयो, भोलि सबैसँग झगडा गर्ने 10 जना हो, सिद्धियो त। यो सबैजनाको कस्तो छ नि, यहाँ सँगै भएर एउटै घर हो, तुरुन्त झगडा हुन्छ, तुरुन्त मिल्छ, चल्नै राख्छ। कुनै बेला निखिल उप्रेतीसँग काम गर्दा निखिल उप्रेतीसँग मेरो पहिलो फिल्म अग्निपथमै तरबारै देखाउनु पर्ने स्थिति भएको थियो, तर उहाँसँगै मैले 7वटा फिल्म काम गरेँ। अथवा विराज भट्टजीसँग त्यस्तै टेन्सन भएको थियो, मैले ल्याएको कलाकार, तर उहाँसँगै मैले 9-10वटा काम गरेँ होइन। यो लाइन भनेको के छ भन्दा यदि चलेको खण्डमा र काम गरिरहेछ भने त्यसको दुश्मनी हुँदै हुँदैन, जो चल्दैन त्यसको जस्तो दुश्मनी कोही पनि हुँदैन फेरि ठुलो होइन। अब अहिलेको मितिमा अनमोल, प्रदीप, पल अथवा दयाहाङ चलेन भने जसको उनीहरूसँग झगडा हुन्छ नि त्यो दुश्मनी साला जिन्दगीभरलाई पुग्यो। तर उहाँहरू चलिरह्यो भने सबले त्यो दुश्मनी बिर्सिन्छ कि। फिल्म बनाइरहेको छैन भने म घरमै छु भने कोही मसँग दुश्मन छैन, ए त्यो सोभित के कुरा गरे भाग भनेर भनिदिन्छ। म काम गरिरहेको छु भने ओहो सर भन्दै नजिक आउँछ बिर्सिएर। यसले गर्दा फिल्म लाइन भनेको एक किसिमले स्वार्थको लाइन पनि हो कि जस्तो लाग्छ मलाई।
तपाईँ छुच्चो भएर पनि एउटा धेरै झगडा पर्ने, स्पष्ट दिइहाल्नुहुन्छ नि त।
म छुच्चो भन्दा नि मलाई मनमा कुरा राख्न सक्दिनँ, जे छ देखाए भनिदिइहाल्छु, त्यसले गर्दा दुश्मनी बढी छ मेरो होइन, भइ नै रहेको छ। अहिले चाहिँ 30 वर्ष भयो, सायद मलाई जस्तो गाली गर्ने फिल्म लाइनका मान्छे र मलाई जस्तै सोभित बस्नेत भनेर भन्ने कुनै पनि चलचित्रकर्मी छैन होला, किन म प्याच्च भनिदिइहाल्छु, यस्तो छ।
अनि अर्को चाहिँ अब यो अहिले यो सोसल मिडियाको जमाना छ नि त, अनि त्यहाँ लेख्नेहरू के लेख्छन् भने नि तपाईँ जयजी दुवैजना फेरि स्पष्ट वक्ता, बस्नेत खानदानको चाहिँ तपाईँहरू फ्याट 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 बोल्ने मध्ये दुईजना पर्नुहुन्छ। सलोनको राम्रो करियर चलिरहेको थियो, यो बाउरा काका धेर बोलेर डुबाएलाई पनि भन्छन् नि।
म यो मान्दै मान्दिनँ। कसैले बोलेर डुबाउनु भयो, कसैले बोलेको कारणमा फिल्म नचल्ने भए भए नेपालको सबभन्दा फ्लप फिल्म भने त छक्का पन्जा टिमको हुन्थ्यो होला नि त। दिपकजीलाई दिपाजीलाई जस्तो गाली त कसले गर्छ? तर गाली गर्ने जमात एउटा हो, फिल्म हेर्ने जमातै हो। फिल्म त सबै हेर्न गएको छ नि त। अनमोललाई जस्तो गाली कसले गर्छ? साला भुवन कस्तो खतम यार, अनमोल कस्तो कति गाली गर्छ। अझ विशेष त केटाहरूले, भर्खरको टिनेज केटाहरूले त अनमोललाई देखिसक्दैन, ठिटी जति सबैले अनमोललाई मन पराइदिएर। तर उसैको फिल्म चलिरहेछ। यो बोल्यो भनेर यसले गर्यो भन्ने म चाहिँ मान्दै मान्दिनँ। खालि मलाई सलन देखेर खुसी लाग्छ के भन्दा सलन जतिखेर फिल्म लाइन सुरु गर्यो एज अ हिरो, सायद 11-12 वर्ष भयो, ऊ फिल्म लाइनमै छ, फिल्म बाहेक अरू उसले केही गर्नु परेको छैन। तर सलनसँगै सुरुवात गरे हिरो चाहिँ अनमोल बाहेक को चाहिँ छ त अहिले? कोही अमेरिका गएर बसिरहेछ, कोही कुन बिजनेसमा गइरहेछ, कोही घोडाको तबेलातिर छ, कोही कोही रेस्टुरेन्टतिर बसिरहेछ, ग्राहक कहिले आउँछ भनेर। तर सलन त फिल्मै खेलिरहेछ नि त अहिलेसम्म। उसले अरू काम चाहिँ ओहो मलाई घर खर्च भएन, गाडीमा पेट्रोल हाल्ने पैसा भएन, ऊ भएन, म त अब केही काम गर्नु पऱ्यो भन्नु त परेको छैन नि त। भनेपछि चलिरहेछ त, ऊ घर बस्नु परेको छैन भनेपछि ठिकै हो त। त्यसले गर्दा मलाई के लाग्छ, ठिक छ, ऊ आफ्नो तरिकाले ठिक छ। मान्छेले यसले यसो भन्यो, अब यसलाई हामीले यसको बदला चाहिँ यसो लिनुपर्छ भन्ने त्यति मूर्ख पनि हाम्रो दर्शकहरू हुनुहुन्न जस्तो लाग्छ मलाई।
अब एउटा कुरा म सम्झाउँछु, त्यसमा तपाईँ बोलेको पक्का हुनुहुँदो रहेन रहेछ भन्ने, यो चाहिँ पारिवारिक कुरामा ल। तपाईँको हाम्रो सलोनको विवाहको पहिलो निमन्त्रणा कार्ड पाउने व्यक्ति म भएको हिसाबले तपाईँलाई सोध्छु म। त्यो दिन मेरो तपाईँहरूको घरमा फ्यामिली इन्टरभ्यू थियो, तपाईँले त्यो अन्तर्वार्तामा के भन्नुभएको थियो भने अब मैले मेरा छोरा र छोरी दुवैलाई चलचित्र क्षेत्रमा यति धेरै व्यस्त भएँ कि मेरो काखमा खेलाउन र हुर्काउन पाइनँ, तर जब सलोनको पहिलो सन्तान हुन्छ म सारा काम छोडेर, उसलाई अहिले पनि भिडियो रेकर्ड छ है, तपाईँले पनि सम्झिनुहुन्छ होला, सारा काम छोडेर मेरो काखमा हुर्काएर घरमा बस्छु भन्नुहुन्थ्यो। जबदेखि सान्विका जन्मिन् कहिले अस्ट्रेलिया पुगेको देख्छु, कहिले पिआर भन्दै कुद्या देख्छु, कहिले के भन्दै कुद्या देख्छु, केले सतायो यहाँ?
यसको जवाफ दिइहाल्नु म। त्यो जे मैले बोलेको छु नि त्यसलाई पुरा गरेको छु मैले। हेर्नुहोस् एकछिन, होइन, सान्विका अहिले 14 महिना भयो हो, यो बिचमा म अस्ट्रेलिया 4 महिना मात्रै बसेँ।
अस्ट्रेलिया गएर
जब सान्विका जन्मेपछि र अहिलेको मितिसम्म पनि, अहिले तपाईँको इन्टरभ्यू आउने मितिसम्म पनि मेरो पहिला के थियो भन्दा म बिहान घरबाट 7 बजेदेखि 8 बजे हिँडिसकेको हुन्थेँ। बिहान खाना मैले कहिले पनि खाएको थिइनँ होला। बेलुका 10 बजेभन्दा अगाडि घर पुग्ने थिइनँ म। कहिलेकाहीँ 5 बजे 6 बजे घर पुगेँ, अलिकति उज्याला पुग्यो भने वरिपरि मेरो आफन्तले सोभित आजकल काम छैन क्या तिम्रो भनेर भन्थ्यो है। अहिले कुनै दिन यही सिटमा सलन र करिश्मा ल्याएर राख्नुहोस्, म घरबाट जहिले पनि निक्लिने टाइम 12 बजे दिउँसो, 12 बजेभन्दा अगाडि निक्लिन्न।
बिहानको दिउँसोको
किन भन्दा सान्विका उठ्छ 9 बजे, ऊ 9:30 बजे उठ्छ, मैसा हुन्छ, म 12 बजे निक्लिन्छु र हरेक दिन 6 बजेभित्रमा म घर पुगिसक्छु। भन्नाले पहिला म 6 घन्टा घर बस्थेँ, बाहिर 18 घन्टा बस्थेँ, अहिले 18 घन्टा घर बस्छु, 6 घन्टा बाहिर हुन्छु। त्यो पनि अब काम त केही गर्नु पऱ्यो, छोरोसँग फेरि ए आजलाई खर्च छैन पकेट मनी लिएन भन्नु माग्ने कुरो नि आएन। 6 घन्टा काम गर्न थालेको छु, पहिलो कुरो। दोस्रो कुरो, सान्विकाले घरमा कसलाई कसरी सम्बोधन गर्ने अहिलेसम्म त्यसको आवाज निक्लिएको छैन, उसको मलाई मात्रै सम्बोधन गर्ने आवाज निक्लिएको छ, बा भन्छ मलाई। म भएन भने त्यसलाई के अरे बा बा, त्यसको त अब शब्दै रेकर्ड गरेर मोबाइल टोनमा रिङटोन बनाउनु पर्ने छ मैले। दोस्रो कुरो। तेस्रो कुरो, सान्विकालाई घरमा म भएलाई मैसँग सुत्नुपर्छ। फेरि ऊ आमासँग पनि होइन, बाउसँग पनि होइन, हजुरआमासँग होइन, मैसँग सुत्नुपर्छ। भनेपछि त्यो आत्मीयताले गर्दा जस्तो लाग्छ। र म फेरि अब यो पिआरको रेड कार्पेटलाई अस्ट्रेलिया जाँदैछु, मैले घरमा भने कि यसपालि टेन्सन, म अब अस्ट्रेलिया यसपालि 2 महिना बस्नुपर्ने छ, यसले गर्दा म बिचमा आउन सक्छु पनि भनेको छु। भनेपछि त्यो समय मैले जस्तो सलन र सलिना कसरी ठुलो भयो मलाई थाहा छैन। सलन एकचोटि कस्तो घटना भएको थियो नि, सलन मेरो यति यति आउने, अनि जहिले पनि ऊ र म टाइमिङ नमिल्ने कि स्कुल जाने टाइम र म घर आउने टाइम नमिल्ने कि गर्दा गर्दा एकचोटि के भने एकैचोटि पछि म एकचोटि घरमा बाथरुममा चाहिँ सिसामा यसो रेजर लाउँदै थिएँ, ड्याडी यस्तो चाहिने भन्यो कि, मैले यस्तो हेरेर त लुक मिलेन कि, सलन त यस्तो भएछ कि, ओइ तेरो हाइट कति भनेर सोधेँ कि, त्यति फरक हुँदैन उसलाई मैले राम्रोसित नभेट्ने थियो। अहिले मैले तपाईँलाई जुन कुरा भनेको छु त्यो पुरा गरेको छु। कुनै दिन सलन र करिश्मा आयो भने यहाँ राखेर सोध्न सक्नुहुन्छ। तर काम त अलिअलि गर्नै पऱ्यो, तर एकदम कम। पहिला त कति काम गर्थेँ म, सिरियल गर्थेँ, दुई दुईवटा सिरियल गर्थेँ, फिल्म गर्थेँ, अहिले सबै बन्द। त्यही एउटा पिआर भनेर हिँडेको छु। बढी टाइम चाहिँ सान्विकालाई नै दिएको छु मैले।
के फरक हुँदो रहेछ त सन्तानलाई आफ्नो काखमा हुर्काउन?
कसैले लगानी गर्छ नि, लगानी गर्दाखेरि पैसा फिर्ता दिँदा मजा आउँदैन कि, त्यसको ब्याज खाइराख्दा मजा आउँछ नि, त्यही मजा आइरहेको छ। सामाभन्दा ब्याज मिठो भने थियो कि
अनि फेरि यो अब अर्को चाहिँ अब I think तपाईँ मात्रै एउटा बस्नेत परिवारको अर्को मान्छे होला जो सामाजिक सञ्जालमा हरेक अपडेट दिनुहुन्न, नभए हरेकको आउँछ। सान्विका कता हिँडिन् जति पनि हामी सबै तिनी देखिसक्छौँ। जयदाईको घर कस्तो बन्यो, जयदाईको आवाज गयो, आवाज आयो, जान्वी कता छिन्, अझ तपाईँको दिदीबहिनी कता हुनुहुन्छ, सबै सामाजिक सञ्जालमा देखिन्छ होइन। तपाईँले त मिनी एउटा त्यो प्रेस मिटै गर्नु पऱ्यो भने नि बाहिरका मान्छे चाहिँदैन खासमा होइन। जुन सबै कुराहरू देखाउने, अब विशेष त तपाईँकोमा त करिश्माले त कामको धेरै देखाउनुहुन्छ, सलोन त्यति धेरै एक्टिभ हुनुहुन्न होइन, बरु मम्मी टिकटकमा एक्टिभ हुनुहुन्छ। जुन यो छ नि तपाईँहरूको परिवारको यो सोसियल मिडियाप्रतिको मोह र सबै कुरा देखाउने, पर्सनल लाइफ जम्मै नै देखाइदिने, अपरेसन कसरी हुँदैछदेखि लिएर छोरी कसरी हुर्किँदैछन्सम्म, यसले प्राइभेसीमा कहीँ कतै असर पार्छ जस्तो कि लाग्छ कि लाग्दैन? अब
लाग्छ। त्यही भएर म जस्तो यसबाट म पहिलादेखि नै टाढा छु। मलाई पर्सनल चिजहरू देखाउन मन लाग्दैन। जस्तो हिजोसम्म म भनौँ न, अहिले पनि मलाई गाह्रो भइरहेछ घाँटी, यो खोकी र रुवाले म स्यालाइन दिएर हस्पिटलमा बसेको थिएँ म 2 दिन 3 दिन अगाडि होइन। मलाई यस्ता चिजहरू बिरामी भयो अथवा घरमा के खाँदैछु अथवा रेस्टुरेन्टमा गएर यो खाँदैछु टाइपको होइन, यहाँ यो गर्दैछु, यसो मलाई पर्सनल लाइफ घरभित्रको भनौँ न, कोठामा म कसरी बसिरहेको छु, मेरो कोठा कस्तो छ, मलाई यस्तो चाहिँ कहिले मन लागेन होइन। किन पर्सनल चिज पर्सनल हुनुपर्छ, प्रोफेसनल चिज प्रोफेसनल हुनुपर्छ जस्तो लाग्छ होइन।
जस्तो म सानविकासँग म भिडियो आफू कहिलेकाहीँ टिकटक हाल्दाखेरि पनि त्यो सानविकालाई अलिकति राम्रो बनाएर त्यहाँ ब्याकग्राउन्ड राम्रो छ कि छैन त्यो हेरेर मात्र गर्छु म। त्यसले गर्दा मलाई यस्तो पर्सनल लाइफ मलाई चाहिँ अब त्यति खोल्न चाहिँ मन लाग्दैन होइन, त्यही भएर म चाहिँ त्यति खोल्दिनँ त्यस्तो चिजहरू चाहिँ।
अरू जो फेरि तपाईँकै परिवारमा सक्रिय हुनुहुन्छ
सबैजना सक्ने, जस्तै मेरो मिसेसको पनि आइरहेको हुन्छ, मेरो बुहारीको पनि आइरहेको हुन्छ, भाइको पनि आइरहेको हुन्छ, भाइको छोरी सबैजनाको आइरहेको छ। म आएको छैन, मेरो बहिनी हो, सबैजनाको आइरहेको हुन्छ। तर मलाई चाहिँ त्यस्तो भनौँ न, अब बिहान निक्ल्यो आज यसलाई भेटेँ, आज उसलाई भेटेँ, आज उसलाई भेटेँ, जस्तो आज तपाईँसँग इन्टरभ्यू गरेँ, ए ठिक म यति बेला मदनजीकोमा इन्टरभ्यू दिँदै भनेर घुमाउने, यस्तो मलाई चाहिँ कहिले पनि आएन।
अनि सम्झाउनुहुन्न यति धेरै व्यक्तिगत पनि ननिकालौँ बाहिर भनेर?
होइन, म फेरि मेरो फ्यामिलीमा सबैको अन्डरस्ट्यान्डिङ केमा छ भन्दा एक आपसको पर्सनल कुरामा हामी दखलन्दाजी गर्दैनौँ फेरि। त्यसले गर्दा आज सबैजना एक छौँ होइन। ए तैँले किन यो गरिस् भने हामी कहिले पनि सोध्दैनौँ। त्यसले गर्दाखेरि यो जसले जे गर्यो ठिक छ, आफ्नो कुरा हो जस्तो हेर्दैछौँ हामीले चाहिँ।
यो फेरि भन्नेहरू पनि भन्छन् कि हामीभन्दा 10 वर्ष पछाडि 20 वर्ष पछाडिको जिन्दगी जिइरहेको छ बस्नेत परिवार भन्छन्, हो भने त नि अब त्यो देखि नै रहेको छ, अब आफ्नो आफ्नो जिन्दगी जिउने भएपछि भइ नै हाल्यो। तपाईँसँग जति लामा संवादहरू गरियो त्यति नै राम्रो हुन्छ। तपाईँले भनिसक्नुभयो 6 बजी घर पुग्छु म भनेर, होइन? 5 बजेर 4 मिनट त यहीँ गइसक्यो भने पछाडि अन्तर्वार्ता छुट्याउनु पनि पर्छ, फेरि सान्विकालाई काखमा राख्नु त पऱ्यो तपाईँले गएर, होइन? मैले अब आफैले प्रश्न गरेको छु, वचन पुरा गर्नु भएन भनेर पुरा गर्ने अवसर त दिनु पऱ्यो। तर पनि मलाई तपाईँ एउटा झन्डै 3 दशक बेसी यो इन्डस्ट्रीमा बिताएको हिसाबले अब चाहिँ इन्डस्ट्री कता जाँदैछ जस्तो लाग्छ र के हुनुपर्छ जस्तो लाग्छ?
यस्तो छ भने जब मैले सुरुवात गरेँ 50को दशकमा, मैले 50को दशकदेखि 60देखि 70देखि अब 80को नि देख्दैछु। त्यति बेलादेखि पहिलो कोही क्वेसन के आउँथ्यो भने मलाई, अब इन्डस्ट्री कता जान्छ त, अहिले जाने चाहिँ कतै रहेनछ। किनभने यस्तो गरौँ उस्तो गरौँ भने एउटा बाधा अडचन अथवा केही नराम्रो नियतका मान्छेले कुरा बिगारिदिइहाल्दो रहेछ। र यहाँ सबै कता लाने, यसलाई कसरी माथि पुऱ्याउनु भन्दा नि म कसरी बस्ने र मभन्दा ठुलो कोही छैन भनेर नि कुरा बिग्रिँदो रहेछ। जस्तो अर्को कुरो भने मैले अस्ति एउटा मिडियामै भने, प्रेस मिटमै भनेको कुरो म भन्दैछु, 50को दशकमा जब म पहिलोचोटि फिल्म लाइनमा आएँ नि डाइरेक्टर भएर, म 19 वर्ष पुरा भएर 20 वर्ष लागेको थिएँ। हेर्नुहोस्, सबैजना डाइरेक्टर बुढापाकाहरू मलाई यसरी औँलाले यसरी छातीमा घोच्दा कस्तो दुख्छ कहिलेकाहीँ याद गर्नु, यसरी औँला घोच्दै ओ यो पनि डाइरेक्टर हेर्दा भनेर औँला हालेर मलाई औँलाले घोच्थे। मलाई के लाग्थ्यो भन्दा यो मान्छेले औँलाले घोच्छ, यो मान्छेले हराएर जाँदा पनि म चाहिँ हराउन हुन्न यो लाइनमा जस्तो लाग्थ्यो कि सबले गाली गर्थ्यो। नभन्दै 60को दशकमा आउँदा त्यो कोही पनि डाइरेक्टर थिएन, म मात्र रहेछु कि। अनि 60मा नयाँ जमात आयो नि, तिनीहरूले नि जहिले पनि मलाई नै गाली गरे, ए शोभित पनि डाइरेक्टर हो र, हामी पो डाइरेक्टर त, हामी पो कलाकार। 70मा पनि त्यही, अहिलेको 80 पनि त्यही छ, ए शोभित हो र हामी नै हो। तर मलाई जहिले पनि के लाग्यो नि, यो सबै मिडियाबाट हट्छन्, म भइरहेको छु र यो मान्छे पछि हराएपछि यिनीहरूका फ्यामिली चाहिँ फेरि मैसँग फोटो खिच्न आउँछन् जस्तो लाग्थ्यो कि मलाई। त्यो भइ पनि भइरहेछ। भन्न खोजेको के भन्दा यहाँ कोही मान्छेले केही गर्दैछ भने यसले गर्दैछ, हामी मिलेर यसलाई यसो गरौँ न होइन कि मभन्दा राम्रो कोही छैन, मैले बाहेक कसैले गर्न सक्दैन भनेरै यो कता जान्छ र के जान्छ भन्ने मान्छेले ठम्ब्याउनै सकेको छैन कि। अनि जहिले पनि ती रणभुल्लमा परिरहेको छ कि। मलाई चाहिँ त्यस्तो लाग्छ व्यक्तिगत कुरामा
कहिलेकाहीँ जस्तो एउटा फेजमा जब तपाईँले सुरुवातको फेजमा सुरुवात गर्नुभयो, 60 अथवा 70को सुरुवातको दशकसम्म एकदमै राम्रा राम्रा चलचित्रहरू बनाउनु भयो, दर्शकहरूले पनि रुचाए, पैसा पनि कमाउनु भयो हलबाटै है, अहिले जस्तो अहिले त डिफ्रेन्ट प्लेटफर्म्सहरूबाट तपाईँ पैसा कमाउनुहुन्छ। कहिलेकाहीँ चाहिँ लाग्दैन अहिले पछिल्लो समय चाहिँ क्रिटिकल्ली पनि अलिअलि नस्वीकारिएको होइन, समीक्षकले पनि तपाईँलाई थोरै बहुत गाली गरिरहेको, हलमा पनि पहिला जस्तो भयङ्कर तपाईँका चलचित्र चलि नराखेको अवस्थामा कहिलेकाहीँ लाग्दैन अब चाहिँ खत्रै मेहनत गरेर एउटा चाहिँ यस्तो चलचित्र बनाउँ कि अब 90को दशक लाग्दा पनि शोभित बस्नेतले 80को समयमा चाहिँ खतरनाकै चलचित्र बनाएको थियो भन्ने गरिदिउँ जस्तो लाग्दैन कहिलेकाहीँ मनमा?
लाग्छ। हेर्नुहोस्, 50को दशक र 60को दशकमा सुपर डुपर हिटहरू फिल्महरू मैले दिएँ। 100 डेज सिल्भर जुब्ली फिल्महरू नन स्टप, मैले 5वटा नन स्टप फिल्म त 100 डेज दिएको छु 50 र 60को दशकमा। 70को दशकमा आएपछि के भयो भन्दाखेरि मेरो एउटा फिल्म थियो चोर सिपाही भन्ने, हेर्नुहोस् त्यो चोर सिपाही फिल्म भन्ने फिल्म चाहिँ त्यति बेला प्रिन्टमा 5वटा हलमा रिलिज हुन्थ्यो। मैले चाहिँ होइन 5वटा हलमा कहिले चलाइराख्ने 3 वर्षसम्म, एकैचोटि 25-30 ठाउँमा चलाउन भनेर त्यति बेला भिडियो फिल्महरू पनि प्रोजेक्टरबाट देखाउने चलन थियो। मैले के सोचेँ भन्दा हरेक हलले नयाँ फिल्म पाउने, हरेक ठाउँमा नयाँ फिल्म हेर्न पाउने। यो भिडियो प्रोजेक्सन मार्फत चाहिँ म चाहिँ सब ठाउँमा एकैचोटि रिलिज गरिदिन्छु। नेपालमा पहिलोचोटि 40 ठाउँमा एकैचोटि रिलिज गर्ने मान्छे मै हुँ। हेर्नुहोस्, यो चलचित्र क्षेत्रले चाहिँ बिर्सिया छ फेरि है। डिजिटल नआउँदाखेरि, अब नआउँदाखेरि 40 ठाउँमा एकैचोटि एउटा फिल्म रिलिज हुन्छ भने पहिलो फिल्म मैले चोर सिपाही गरेँ, जुन ठुलो बजेट थियो।
अब सम्झिन्छ, अब हेरेर सम्झिन्छ
त्यति बेला चलचित्र क्षेत्रले साथ दिन त परेको र सोभित बस्नेतले यसले गरेर हुन्छ भन्यो। चलचित्र क्षेत्रले जसले डिस्ट्रिब्युसन गरेका थिए त्यसले यस्तो यस्तोलाई चक्का दियो, त्यो भिडियो चक्का कि फिल्म हलमा भोलि बिहान 10 बजे ए 12 बजे फिल्म रिलिज हुँदैछ, बिहान 9 बजे हरेक चोक चोकमा गाउँ गाउँमा भिडियो पसलमा फिल्मको चक्का कपी। एउटा ठुलो लगानी थियो। म झम्मै एकैचोटि फुटपाथमा त्यो चोर सिपाहीबाट। त्यसपछि 70को दशकमा के हो भन्दाखेरि 60 र 50मा म कसरी राम्रो फिल्म बनाउनु र कसरी बेस्ट फिल्म बनाउनु भनेर हिँड्थेँ। 70को दशकमा के भयो, सलन सलिना सानो घरमा उनीहरू बसेको छ, बुढी छ, कमाउने कोही छैन। मेरो दिमागमा के हुन्थ्यो भन्दा कसरी राम्रो फिल्म बनाउने होइन कि कसरी दुई चारजना साथीलाई भेट्ने, त्योसँग पैसा माग्ने र घरमा गएर चामल किन्ने। 70को दशक चाहिँ मेरो त्यसरी बित्यो। हेर्नुहोस्, कसरी राम्रो बनाउने होइन, कसलाई खोज्ने, यसलाई पैसा हाल भन्ने फिल्ममा, फिल्म चाहिँ नबनाउने, यसको पैसा खाइदिने, मेरो परिवार भोगाउन भएन। 70को दशक मदनजी मेरो पुरै त्यसरी बितेको छ। हेर्नुहोस्, निर्माता नै मान्छे खोज्ने के, जस्तो तपाईँलाई मैले चिनेँ हो, ओहो यो मदन सर यसो हेऱ्यो, यसमा 10-15 हजार होला, भोलि यसलाई फकाएर 5-7 हजार निकाल्न पाएँ, अनि भोलिपल्ट तपाईँलाई भेट्न आउने, ए मान्छे यसो यस्तो यसो चाहिए, भइहाल्छ नि सोभित बस्नेत दिइहाल्यो।
निर्माताको पैसा खाएर।
त्यसपछि तपाईँबाट टाप, किनभने मैले तिर्ने बाटो त छैन। त्यसले गर्दा 70को दशक म चाहिँ कस्तो भयो भन्दा राम्रो फिल्म बनाउने कसरी होइन कि म कसरी पैसा निकाल्ने र मैले आफूलाई बचाउने, परिवार बचाउने र बच्चा बच्चीको फी तिर्नेमा मेरो 70को दशकमा गयो। त्यो छाप मेरो अहिलेसम्म छ। कतिजनाले सोभित बस्नेत भनेको खत्तम भनेर, त्यो मेरो बाध्यता थियो, म भाग्न पर्ने स्थिति थियो। मेरो घर अगाडि बाइक आयो भने पनि म डराउँथेँ त्यति बेला, ए मलाई खोज्न आयो कि भनेर। 70 दशक पुरैमा म यसरी बित्यो। त्यसले गर्दा 70 दशकमा मैले राम्रो फिल्म चाहेर पनि बनाउन सकिनँ। मेरो सोच त यता गयो नि, म जागिर खान जान सक्दिनँ, काम गर्न सक्दिनँ। त्यो गएपछि जब 70को अन्त्यमा एउटा फिल्म बनाएँ, सानो एउटा त्यो डकुमेन्ट्री जस्तो फिल्म बनाएँ, घरमै सुटिङ गरेर सलिनालाई खेलाएर, घरमै अब फिल्म बाहेक अरू गर्न जाने छैन, बुढीले भात पकाउने, म डाइरेक्सन गर्ने, आफै नाच्ने, आफै फाइट डाइरेक्टर, आफै डान्स डाइरेक्टर, काम त जाने छु नि त। सलिनालाई लिड रोल, अनि सानसानो वरिपरि मेरो काकाको छोरोलाई भिलेन, ती गरेर थानकोटमा 7 दिन सुटिङ गरेर एउटा सानो डकुमेन्ट्री फिल्म बनाएँ। काम बाहेक अरू त छैन मेरो, यो के गर्छु भने, तर लक के भइदियो, म सलिनाको लक भन्छु, त्यो फिल्म साला नेपालभरि जति जहाँ चलाए पनि 100 डेज भइदियो। टिचर भन्ने फिल्म हेर्नुहोस्, गाडी गाडी स्कुल स्कुलबाट बस बसबाट हेर्न आयो नि। त्यसले गर्दा 70को दशक नआएपछि चाहिँ यो 72 साल, 73-74 सालमा त्यसपछि के भयो, माटोको घर थियो, बिल्डिङ आयो, पुरानो आरएक्समा चढ्थेँ, कार आयो, सलिनालाई फी कसरी तिर्ने भन्ने थियो, अस्ट्रेलिया पुग्यो, एउटा लाइफ सेटल भयो। अनि त्यसपछि मलाई के लाग्यो भन्दा त्यो 10 वर्षको त्यो जुन स्ट्रगल थियो नि, त्यसले गर्दा धेरै चिजहरू मेरो माइन्डबाट गइसकेको थियो फिल्मको चाहिँ। तर फिल्म लाइन बाहेक त थिएन। तर मलाई आर्थिक रूपमा त्यो एउटा टिचर फिल्मले चाहिँ पुरै इस्ट्याब्लिस बनाइदिएर सोभित भने त पनि छस् है भन्ने भयो। तर त्यो 70 दशकको दाग चाहिँ जान सकेको थिएन र अहिले पनि कति गएको छैन, सोभित भने त्यही 70को दशक सम्झिन्छ होइन। त्यसले एउटा इस्ट्याब्लिस बनायो। त्यसपछि के लाग्यो भन्दा अब म डाइरेक्सन कम गर्छु, म निर्माणतिर लाग्छु भनेर म 72देखि निर्माणै गरेको छैन, डाइरेक्सन गरेको छैन। हेर्नुहोस्, अरू फिल्म बनाएँ, एज अ प्रड्युसर बनाएँ, अरूलाई डाइरेक्टली, अथवा फिल्म खेलेपछि मैले फिल्मै गरिनँ 70 दशकमा डाइरेक्सन। अब अहिले आएर 80को दशक सुरु भएपछि होइन, मेरो एम त सोभित बस्नेत चिनेको त डाइरेक्टर हो नि। मैले बिचमा 15-16 वर्ष फिल्म डाइरेक्सनै नगर्दा नि मलाई काहीँ पनि कलाकार सोभित बस्नेत भनेनन् कि, निर्माता सोभित बस्नेत भनेन, मिडियाले समेत निर्देशक सोभित बस्नेत भने। तर फर्केर हेर्दा उसले 10-15 वर्ष त फिल्मै डाइरेक्सन गरेर हिँड्छ कि। भनेपछि यो टिकाउनु पर्छ नि। अब के गर्नु भन्दा त्यो चिज मैले पिआरबाट देखेँ। किन मलाई पैसाको टेन्सन थिएन पिआरको लागि, कि निर्माताहरू एउटा बलिया थिए र मैले भने चिजहरू खिच्न सकेको छु, भने चिज बनाउन सकेको छु भनेपछि र भने जस्तो सब्जेक्ट पाएको छु। र मलाई डिस्ट्रिब्युटर र डिजिटललाई बेच्नको लागि फिल्ममा पैसा पुग्दैन भनेर जो पाए त्यही भनौँ न 50 लाख तिर्नुपर्ने कलाकार पनि चाहिएको छैन। फेरि म आफै डिजिटल राख्न सक्छु, आफै चलाउन सक्छु, 1 रुपियाँ नलिकन डिस्ट्रिब्युटर दिन सक्छु र भने जस्तो फिल्म बनाउन सक्छु भनेर अनि पिआरबाट फेरि शोभित बस्नेत ब्याक भने जसरी म अहिले पिआरमा लागेको छु, जसमा मलाई पैसाको टेन्सन छैन, वितरकले यो पैसा हाल यति पैसा दिन्छु भन्ने स्थिति छैन, डिजिटलले यो कलाकार राख यति पैसा दिन्छु भन्ने स्थिति छैन। सब भएपछि मैले नयाँ सर राम्रो गर्न चाहन्छु। अब चाहिँ ब्याकको रूपमा एज अ डाइरेक्टर अब पिआरबाट सुरु गर्दैछु। यस्ता चिजले गर्दा बिचमा शोभित बस्नेत बिग्रिएका घटना यो थिए, जो धेरै बोलेकै थिइनँ होला, तपाईँसँग आज पहिलोचोटि बोल्दैछु।
धन्यवाद, आफ्नो सम्झेर सेयर गरिदिनु भयो यो कुरा। मेरो चाहना पनि त्यही हो, हामी तपाईँका धेरै सिनेमाहरू हेरेर हुर्किएका पुस्ता हौँ। आज तपाईँसँग यहाँ बसेर गफ गरिरहेका छौँ। मेरो पत्रकारिताको सायद सुरुवातमा एउटा चलचित्र निर्देशन गर्नुभएको थियो, नभए छैन गर्नुभएको त्यस पछाडि। तर मलाई अब मैले पनि यत्तिका वर्ष चलचित्र बुझेको हिसाबले तपाईँलाई फेरि निर्देशकको रूपमा हेर्ने मन छ। थाहा छैन पिआर कस्तो बनाउनु भएको छ, तर रेगुलर वर्षमा एउटा दुईवटा सिनेमा चाहिँ आज निर्देशकको रूपमा आउँछ भन्ने विश्वास सहित आजको अन्तर्वार्ता टुङ्ग्याएँ मैले। धेरै धेरै धन्यवाद समयको लागि। केही भन्न मन छ अन्त्यमा?
यही भन्न चाहन्छु कि आज मदनजी मार्फत इन्टरभ्यू त धेरै आइरहेको थियो होला शोभित बस्नेतको, तर इन्टरभ्यूमा नआएका धेरै कुराहरू आज आयो जस्तो लाग्छ र तपाईँले यत्रो टाइम दिएर सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र पिआर लिएर हामी आउँदैछौँ, पहिला अस्ट्रेलियामा लिएर आउँछौँ, न्युजिल्यान्डमा ल्याउँछौँ, त्यसपछि वर्ल्ड वाइड रिलिज गर्छौँ। त्यो पिआरलाई साथ दिनुहोला र हाम्रो मदनजीको कार्यक्रम सबलाई मन पराउनु भएको छ, अझ हेरिदिनु होला र यो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you दाइ, thank you.
हस्, नमस्ते।